छैन त समिधा सकिन लागेछ। समिधा सकिन लागेपछि अहिले अजामिललाई पिताजीले भन्नुभयो, बाबु समिधा सकिन लाग्यो, जङ्गलमा गएर समिधा ल्याऊ भन्न पठाउँदा अजामिल गए जङ्गलमा समिधा बटुलेर लिएर आउँदै थिए। त्यही बेलामा घनाघोर पानी पर्न लागेछ, ओत लाग्नु पर्यो भनेर जाँदा एउटा भट्टीमा पुगेछन्। हेर्नुहोस् है त, मन्दिरमा पुगे भए नि हुन्थ्यो नि, बाटा त्यही रहेछ, त्यहीँ छिरेछन्। छिर्दाखेरिमा अब त्यहाँ त विविध प्रकारका खानपानहरू थिए, त्यस्तै खालका कुटिल स्त्रीहरू पनि रहेछन्। उनीहरूकै हाउभाउमा परेछन्। परेपछि त्यो समिधा छोडिदिए, त्यहीँ बस्न थालेछन्। हेर्नुहोस्, त्यहीँ रमाइलो लाग्यो। भने के छ भन्नु होला भने जेसी सङ्गत वैसी रङ्गत भनेको छ नि, जस्ताको सङ्गत गर्यो त्यस्तै होइन्छ। अब त्यो कर्मवश उनी त्यहाँ पुगे, उनको मति पनि भ्रष्ट भयो। मति भ्रष्ट हुँदा यतापट्टि बुझिबक्सलाई घरमा आफूले ब्रह्म विवाहद्वारा विवाह गरेर ल्याएकी ब्राह्मणी स्त्रीलाई त्याग गरेर उता अर्की स्त्रीसँग बस्न लागे। यसरी रहँदा उतापट्टि माता पिताले संसार छोड्नुभयो। त्यसै अहिले त्यहाँ अजामिलका छोराहरू जन्मिँदै जाँदा 9 भाइ छोरा जन्मेछन्। 9 भाइ छोरा जन्मेछन्। 9 भाइ छोरा जन्मेछन्। अब नाम राख्दै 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 गएको कसैको पनि भगवानको छैन। अहिले जस्तै के हो, आमा र बाको नाम जोडेर राख्नु परेको छ। नाम पनि एक एकवटा अक्षर नमिलाई नहुने त्यस्तो छ नि त अहिले त, होइन? बुवाको त्यो अक्षर पनि मिल आउनु पर्ने, आमाको पनि आउनु पर्ने, भगवानको चाहिँ आए पनि हुने नआए पनि हुने, त्यस्तो छ अहिले। तर आमा बुबा भगवान हो, आमा बुबाको नाम भगवानको छ कि छैन त्यो चाहिँ विचार गर्नुपर्ने हो त बुझिबक्सेला। किनभने भगवानको नामले ठुलो काम गर्छ। जस्तो हजुर हामीले भगवानको नाम राख्छौँ नि, होइन? कृष्ण राख्छौँ, राम राख्छौँ, हरि राख्छौँ, शिव राख्छौँ, गोविन्द राख्छौँ, दुर्गा राख्छौँ, देवीको नाम, उतापट्टि रमा राख्छौँ, सीता राख्छौँ, लक्ष्मी राख्छौँ। यो हजुर हाम्रो नाम होइन। हेर्नुहोस्, यो नाम भगवानकै हो, देवीकै हो। तर हजुर हामीले राख्यौँ भने के हुन्छ? हामीलाई बोलाउँदाखेरिमा भगवानको नाम उच्चारण हुन्छ। त्यही भएर त्यो राख्नु पर्यो हो कि। एउटाको पनि छैन भगवानको नाम। नभएपछि एक दिनको कुरा सन्त महात्मा अजामिलका घरमा आएछन्। आउँदाखेरिमा अहिले अजामिलले सन्त महात्माको बडो सत्कार गरे। जसका घरमा सन्त आइपुग्छन् नि, उसलाई सन्त महात्माले कृपा गर्नुहुन्छ कि। हेर्नुहोस्, अहिले सत्कार गर्दाखेरिमा सन्त महात्मालाई दया लाग्यो, हे अजामिल, तिमीले यी छोराहरूको नाम के के राख्या छ भन्न सोधे, एउटाको नि भगवानको नाम छैन। नभएपछि उनकी श्रीमती गर्भिणी रहेछन्। सन्त महात्माले भन्नुभयो, तिम्री श्रीमतीबाट जन्मिने छोराको नाम चाहिँ नारायण राख्नु, कुनै न कुनै दिन काम लाग्नेछ भनेर महात्माहरू बिदा हुनुभयो। नभन्दै मास पूर्ण भयो, जन्मियो छोरो। अहिले अजामिलले त्यो कान्छो छोराको नाम चाहिँ नारायण भन्न राखे। दिनचर्या बित्दै जाँदा यमराजले यसो हिसाब किताब गर्नुभएछ, होइन अजामिल त ब्राह्मणको छोरो, आफूले विवाह गरेर ल्याएकी श्रीमती त्यागेको छ, ब्राह्मणको नित्यकर्म छोडेको छ, अब यसलाई पक्रेर ल्याउनु पर्छ भनेर जब अहिले यमराजले यमदूतहरू दुईजनालाई पठाउनु भयो, काला काला ठाठाडा केस गरेका, नङ्ग्रा पनि जो हतियार समानका छन्, देख्दैमा पनि डर लाग्दा यमदूतहरू आएर जब अजामिललाई पक्रिएपछि अजामिल अहिले थरथर कामेर डराउँदै कतै यी दूतहरूलाई देखेर मेरो कान्छो छोरो डराए कि भनेर पुकारा गर्न लागे। बडा भयङ्करै जनहरू आए घेरिरहेछन् भय खुब जनाई, तर्स्यौ डरायो कि देखि बाबु, हे पुत्र नारायण आऊ आऊ भने यति हो। हेर्नुहोस्, एक कान्छो भने भए पनि कुरो बिग्रिन्थ्यो, हे छोरो मात्रै भने भए पनि कुरो बिग्रिन्थ्यो। हे पुत्र नारायण आऊ आऊ भनेर जब उनले पुत्रलाई सम्झिँदा पनि भगवान नारायणको नाम उच्चारण गर्दा त्यो नाम भगवानले सुन्नुभयो। भगवानले तुरुन्तै आफ्नो पार्षद पठाउनुभयो, गएर रक्षा गर अजामिलको भन्दा भगवानका पार्षदहरू आउनुभयो। भगवान समानका चम्किला चम्किला पीताम्बर वस्त्र धारण गरेका भगवानका पार्षदहरू आएर यमदूतले पक्रेर बाँधिसकेको अजामिललाई फुत्काइदिनु भयो। फुत्काएपछि यमदूत रिसाए, ए तिमीहरूको हो भन्न थाले।
हामी भगवानका पार्षद हौँ, तिमीहरू चाहिँ को हौ नि भने हामी यमदूत हौँ। अनि किन यसलाई बान्या भन्न चाहिँ भगवानका पार्षदले सोधेपछि अहिले यमदूतले भने यसले जीवनमा ब्राह्मणको छोरो भएर ब्रह्म विवाहद्वारा विवाह गरेकी आफ्नी पत्नी त्यागेर दोस्री ल्याएर बस्या छ, त्यसमा पनि ब्राह्मणको छोरो गुरुद्वारा पाएको गायत्री मन्त्र यसले जपेको छैन, आफ्ना नित्य कर्म छोडेको छ, सत्कर्म छोडेको छ, त्यसैले यसलाई हामी लान भनेर आएको भनेपछि भगवानका पार्षदले भन्नुभयो जीवनमा जे जे गरे पनि भर्खर यसले भगवान नारायणको नाम उच्चारण गरेको छ, त्यो त सुन्यौ नि भने तपाईँहरू भुल्नुभयो, झुकिनुभयो। यसले भगवानलाई सम्झेर नारायण भनेको होइन, हाम्रा भयले कान्छो छोरोलाई बोलाएको हो भनेपछि भगवानका पार्षदले भन्नुभयो हेर यसको यो कान्छो छोराको नाम राखे कति वर्ष भएर, 2-4 वर्ष त भयो नि, तर यो नारायण नाम कसको हो? अनादिदेखि भगवानको नाम हो यो। जस्तो हजुर हामीले राख्छौँ नि, त्यो भगवानको नाम उच्चारण होस् भनेर राखेको हो, त्यो नाम हाम्रो हुँदै होइन, त्यो त भगवानकै नाम हो नि त। त जसलाई सम्झेर उच्चारण गरे भए पनि भगवानको नाम उच्चारण उसले गरेको छ, भगवानको शरणमा परेको छ, यसलाई लान मिल्दैन भनेर भगवानको पार्षदले चड्कन लगाइदिनु भएछ, यमदूतलाई बन्धन खुलाइदिनु भयो, पठाइदिनु भयो यमदूतलाई। अजामिलले यो सबै संवाद सुनेका थिए, उनलाई वैराग्य आयो, गए अहिले भगवानको उपासना गर्नका लागि। यमदूतहरू यमलोकमा गएर अहिले कालदण्ड फालेर यमराजलाई भन्न थाले, प्रभु हजुरले हामीलाई जसलाई लिएर आइज भन्न पठाउनु भयो उनलाई लिएर आउन पाउनु त कता कता उल्टो पिटाइ खाएर आउनु पर्यो, यस्तो जाहिर नै खान्छौँ हामी त खाँदैनौँ भन्न थाले। के भयो पहिला भन न भने। अब उसको छोराको नाम रहेछ नारायण, हामीले गएर पक्रिसकेका थियौँ, हाम्रो भयले कान्छो छोरोलाई सम्झेर हे पुत्र नारायण आऊ आऊ भन्न पुकारेका थियो, भगवानले पार्षद पठाउनु भयो, बन्धन फुकाए, हामीलाई त पिटेर पठाए, यस्तो जाहिर खाँदैनौँ भन्न थाले। यमराजले त गएर यमदूतको मुखै थुनिदिनु भयो, हेर बाबु हो यो भगवानको नाम छ नि नारायण भन्ने, तिमीहरूले यो यमलोकमा 2-4 चोटि नारायण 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 भन्यो भनेदेखि यहाँ दुनियाँ पापीलाई ल्याएर थुनेर राखेका छ, यिनीहरूका कानमा नारायणको नाम पर्छ, त्यो नाम यिनीहरूका कानमा पर्यो भनेदेखि अहिले नै यहाँबाट यिनीहरूलाई बिदा गर्नुपर्छ, मेरो त राज्य खाली हुन्छ, त्यसैले यस्तो पवित्र नाम यहाँ लिने होइन भनेपछि यमदूतहरू पनि आश्चर्यमा परे, प्रभु जसको नामले मात्रै पनि भगवानले कृपा गर्नुहुन्छ, भगवत धाम दिनुहुन्छ, त्यस्तो भगवानको नामलाई जान्ने को को हुनुहुन्छ यो हामी जान्न चाहन्छौँ भनिसकेपछि अहिले यमराजले भन्नुभयो, बाबु स्वयम्भू नारद शम्भो कुमार कपिलो मनु प्रहलादो जनको भीष्मो बलिर्वैयासकिर्वयम्, हामी 12 जना अलिअलि जान्दछौँ भन्नुहुन्छ यमराज। स्वयम्भू भनेका ब्रह्माजी, त्यसै गरी भगवान शङ्कर हुनुभयो, भगवान नारद हुनुभयो, त्यसै गरी बुझी बक्सेला कुमार हुनुभयो, सनकादि मुनि कपिलदेव हुनुभयो, मनु महाराज हुनुभयो, प्रहलादजी हुनुभयो, जनक महाराज हुनुभयो, भीष्म पितामह हुनुभयो, बलि महाराज हुनुभयो, वैयासकी नाम सुखदेव स्वामीको वयम भने 12औं नम्बरमा चाहिँ म पनि पर्छु भन्नुहुन्छ यमराज। हेर्नुहोस् त हामी भगवानको महिमा अलिअलि जान्दछौँ, अरूलाई त त्यति थाहा छैन भन्नुहुन्छ। त्यसो भए प्रभु अब प्रश्न भनिदिनुहोस्, कस्ता कस्तालाई ल्याउने कस्ता कस्तालाई नल्याउने, गएर रित्तो हात फर्किनु नपरोस्, पहिला जस्तो कुटे खाएर आउनु चाहिँ नपरोस् नि, ट्याक्क भनिदिनुहोस् भनेपछि अहिले यमराजले भन्नुभयो, जिह्वान भक्ति भगवते गुणनामधेयम चेतस न स्मरति तते चरणारविन्दम कृष्णाय नो नमति यते शिरये कदापि तानान यद्धमसतो कृत विष्णु कृत्यम। जिह्वान भक्ति भगवत गुणनामधेयम, भगवानले जसलाई जिब्रो त दिनुभएको छ, हजुर हामीलाई दिनुभएको छ नि त, तर त्यो जिब्रोले भगवानको नाम उच्चारण गर्दैन भने चेतस न स्मरति तच्चरणारविन्दम, भगवानले हजुर हामीलाई चित्त दिनुभएको छ, मन दिनुभएको छ, तर त्यो मनले भगवानको चरणारविन्दको चिन्तन गर्दैन भने कृष्णाय नो नमति अक्षरये कदापि, जो भगवानका चरणमा गएर झुक्दैन भने त्यस्तालाई ल्याउनु। जो नित्य भगवानको नाम लिन्छ, पूजा गर्छ, जप गर्छ, ध्यान गर्छ, भगवानको कथा सुन्दछ भने त्यस्तालाई चाहिँ गएर झुकेर पनि नछुनु, फेरि कुटाएर आउनु पर्ला भनेर सम्झाइदिनु भयो अहिले यमराजले। बुझिबक्सेला त भगवानको नामको यति ठुलो महिमा छ। हेर्नुहोस्, हजुरहरूलाई लाग्ला अजामिलले मर्ने बेलामा भगवान नारायणको नाम लिएर भगवानलाई प्राप्त गरे भने हामी चाहिँ अहिलेदेखि किन दुःख गर्ने, किन खर्च गर्ने, किन भागवत लगाउने, एकैचोटि मर्ने बेलामा नारायण भन्ने पार तर्ने भन्ठान होला, फेरि त्यो नाम एकैचोटि आउनेवाला छैन। हेर्नुहोस्, एकजना वृद्ध बाबा हुनुहुँदो रहेछ अरे बुझिबक्सेन, जीवनभरि सत्कर्म गरेका छैन, दान धर्म केही गरेका छैन, बा दान गर्नु पर्यो भन्यो भने छैन भने। अनि बुझिबक्सेला अब छोरा बुहारीलाई त चिन्ता पर्यो नि त, बाले भागवत पनि सुन्या छैन, सत्कर्म गरेका छैन, तीर्थ व्रत दान केही पनि गरेका छैन, अन्तिम अवस्था भयो, बाको दुर्गति हुने भयो भनेर छोरा बुहारी नाति नातिना वरिपरि बसेर भगवान नाम महिमा चाहिँ उनीहरूलाई थाहा रहेछ कि अजामिलको कथा सुन्या रहेछन्। बा नारायण भन्नुहोस् भने अर्थकै बरबराउँछन्, बा नारायण भन्दैनन्। बा राम भन्नुहोस् भने अर्थको भन्छन्, राम भन्दैनन्। बा शिव भन्नुहोस् भने बरु अर्थको भन्छन्, शिव भन्दैनन्। छोरा बुहारी हैरान भए, अब गर्ने के त, भएन, बाको त दुर्गति हुने भयो, कोही न कोही सन्त महात्मा बोलाएर ल्याएर भए पनि आज भगवानको नाम जसरी पनि लिन लाउनु पर्छ भनेर एउटा छोरो गएछन् महात्मालाई बोलाउन। महात्मालाई बोलाएर ल्याएछन्। ल्याएपछि महात्माले भन्नुभयो, लु चिन्ता नगर्नु, म नाम जसरी लिन लगाउँछु, बरु बजारमा गएर भर्खरको एउटा हरियो काँक्रो किनेर ल्याउनु भनेर पठाएछन्। हेर्नुहोस्, पठाएपछि छोरा गए बजारमा, भर्खरको हरियो काँक्रो किनेर लिएर आए। आएपछि महात्मालाई दिए। महात्माले हातमा लिएर बालाई देखाउनु भयो, बा यो देख्नुभयो भने देखि देखि भन्नुभयो, यो कस्तो छ भनेर सोधे महात्माले। सोधेपछि सबैलाई आश थियो, बाले हरियो छ भन्नुहुन्छ, हरियो छ भनेपछि हरिको नाम आउँछ, बाको कल्याण हुन्छ भनेर त्यो काँक्रो देखाएर सोधेको, बा यो काँक्रो कस्तो छ भन्न सोधेको त के को भन्थे हरियो, कलिलो छ भने हरिको नाम लेलान् भने कलिको नामले। ल हेर्नुहोस्, त्यो त्यतिकै आउँछ, त्यो नाम त्यतिकै आउँदैन, त्यसको लागि बानी हुनुपर्छ अरे के। हेर्नुहोस्, जस्तो हजुर हामी हिँड्दाखेरि ठेस लाग्यो, लड्यौँ भने ऐया बा भन्छौँ, ऐया आमा भन्छौँ। माया प्रेम त उहाँ सँगै बाँच्ने सँगै मर्ने भनेर कसम खाएर नै बिगारे हुन्छ नि होइन। ऐया श्रीमती पनि भन्दैन, ऐया श्रीमान पनि भन्दैन, भन्छ त। त्यो आपद विपदमा कसलाई सम्झिन्छ भने बा आमालाई सम्झिन्छ, ऐया बा भन्छ, ऐया आमा भन्छ। किन भन्नु होला भने नि, हजुर हाम्रो त्यो बोली फुट्योदेखि नै हामीले उच्चारण गरेको शब्द हो कि बा आमा भन्ने। त सुरुदेखि नै त्यही उच्चारण गरेको थियो, बानी नै त्यही लागेको छ र त्यो आपद विपदमा पनि त्यही नाम आउँछ, अरूको नाम आउँदो रहेछ त आउँदैन। त्यस्तै भगवानको नाम पनि सँगै लियो भनेदेखि आउने हो, एकैचोटि अन्तिममा लिन्छु भन्यो भने आउँदैन। बुझिबक्सेन नामको महिमा। चारजना चोर रहेछन् नि, बुझिबक्सेन। चोर्न चाहिँ चोर्ने, तर भगवानको नाम लिएर चोर्ने, त्यस्ता खालका चोर रहेछन्। हेर्नुहोस्, एउटा भन्नु रहेछ अरे नारायण, अर्को भन्नु रहेछ दामोदर, अर्को भन्नु रहेछ वासुदेव, अर्को भन्नु रहेछ हरिहर। यसरी भगवानको नाम लिएर चोर्दा रहेछन् रे। हेर्नुहोस्, जङ्गलमा बस्ने उनीहरूले चाहिँ त्यो साङ्केतिक नाम राखेका रहेछन् कि ल कोही व्यक्ति आयो भन्ने बुझ्नलाई एउटाले के भन्नु रहेछ अरे भने नारायण भनेपछि लु कोही मान्छे आयो है भन्ने कुरा बुझ्नुपर्ने। त्यसपछि अर्कोले भन्दो रहेछ दामोदर, मान्छे पनि आयो दाम पनि ल्यायो भन्ने कुरा बुझ्नुपर्ने, बुझिबक्छ। दोस्रोले भन्दो रहेछ अरे दामोदर, दामोदर भनेपछि पैसा नि ल्याएको छ है भन्ने कुरा बुझ्यो। तेस्रोले भन्दो रहेछ वासुदेव, अब त्यो पैसा ल्याउनेवाला नै बलियो रहेछ भनेदेखि त चोर्न सकिँदैन नि।
पहिला घाइते बनाउनु पर्यो भनेर तेस्रोले चाहिँ के भन्दो रहेछ अरे भने वासुदेव भने अब बाँसले बजाऊ भनेछ उसले चाहिँ। हेर्नुहोस्, घाइते बनाउन के चोर्नको लागि। चौथोले भन्दो रहेछ हरिहर, अब योसँग जे जति छ त्यो सबै हर चोर भनेर यसरी भगवानको नाम लिएर चोर्दा रहेछन् रे बुझिबक्सेन। यसरी चोर्दै रहँदा एक दिनको कुरा, जङ्गलमा घनघोर पानी परेछ, अब त ओत्लो लाग्नु पर्यो भनेर एउटा ठुलो वृक्षको फेदमा गएर बसेछन्। त्यही बेलामा चट्याङ परेछ, त्यही रुखमा चोरहरू भुतुक्कै मरे। हेर्नुहोस्, मरेपछि यमराजले भन्नुभयो बाबु ती चोरलाई पक्रेर ल्याऊ भनेर भन्नुभयो। उता भगवान के भन्नुहुँदो रहेछ अरे भने चोर्न त चोर्या हुन् तर सधैँभरि मेरो नाम लिएर चोर्छन्। आफ्ना पार्षदलाई भन्नुभयो बाबु हो गएर तिनीहरूको रक्षा गर। यो भन्दैमा फेरि भगवानको नाम लिएपछि त जे गरे नि हुँदो रहेछ भन्ने होइन बुझिबक्सेला। फेरि कहाँ सुन्या भने यहाँ हाम्रो मिश्र बागोमा उहाँ कता काठमाडौँबाट आएको रे दुईजना गुरुहरू, उहाँहरूले भने कथा सुन्या हो, त्यही भएर चोर्या भन्नुभन्दा बर्बाद भएन, हामीबाट आउँछन् पुलिस फेरि। त्यसो चाहिँ नगर्नु होला। नामको महिमा भनेको कि नामको महिमामा त्यति ठुलो शक्ति छ बुझिबक्सेला। जस्तो हजुर हामीले अग्निलाई जानेर छौँ नजानेर छौँ, उसको काम के हो? पोल्ने हो, पोलेरै छोड्छ। कसैले झुकेर छोको भन्न के उसले शीतलता दिन्छ? दिँदैन। करेन्टलाई हजुर हामीले जानेर छौँ नजानेर छौँ, उसको काम के हो? लाग्ने लागेरै छोड्छ। विषलाई हजुर हामीले जानेर खाउँ नजानेर खाउँ, उसको काम के हो? मार्ने मारेरै छोड्छ। झुकेर खाएको भन्न छोड्नेवाला छैन। त्यसै गरी भगवानको नाम पनि जानेर लियो भने त कल्याणै भयो, तर नजानेर लिए पनि वस्तु शक्तिले ज्ञानको अपेक्षा राख्दैन, उसले आफ्नो शक्ति प्रदर्शन गरेरै छोड्छ बुझिबक्सेन। यहाँ भनेको छ हेर्नु, न गङ्गा न गया सेतुरे न काशी न च पुष्करम जिह्वाग्रे वर्तते यस्य हरिरित्यक्षरद्वयम्। जसका मुखमा हरि भन्ने यो दुई अक्षरको नाम सधैँभरि उच्चारण हुन्छ भने, अथवा नारायण अथवा शिव भन्नुहोस् अथवा राम भन्नुहोस्, यी भगवानका नाम नित्य जसका मुखमा उच्चारण भइरहन्छ भनेदेखि उसले गङ्गा जानु पर्दैन, गया जानु पर्दैन, सेतु जानु पर्दैन, काशी पुष्कर जानु पर्दैन। ऋग्वेदोथ यजुर्वेद सामवेदो अथर्वण अधितास्तेन येनोक्तम हरिरित्याक्षरद्वयम्। जसले नित्य भगवान हरिको नाम उच्चारण गर्छ भने उसले ऋग्वेद यजुर्वेद अथर्ववेद सामवेद कुनै पढिरहनु पर्दैन बुझिबक्सला। सबै शास्त्रको निचोड नै भगवानको नाम लियो भन्ने हो। अश्वमेधाधिवीर्यकेरे नरमेध्यै सदक्षिणै यजितं तेन येनोक्तं हरिरित्यक्षरद्वयम्। अथवा ठुल्ठुला अश्वमेध आदि गरिएका ठुल्ठुला यज्ञ पनि गर्नु पर्दैन, जसका मुखमा नित्य हरिको नाम यदि उच्चारण हुन्छ भने बुझिबक्सला। यति ठुलो भगवान नामको महिमा छ बुझिबक्सला। भगवान भन्दा पनि भगवानको नाम ठुलो हो रे। हेर्नुहोस्, भगवान भन्दा पनि भगवानको नाम ठुलो हो। राम अवतारमा भगवान राम जब रावणले सीता मातालाई हरण गरेर लङ्कामा लगेर राख्यो अशोक वाटिकामा, अब श्रीलङ्का जानुपर्ने भयो, बीचमा थियो समुद्र, पुल बनाउनु पर्ने भयो। त बाँदरहरूले के गरेछन् बुझिबक्सेला भने जय सियाराम भनेर ढुङ्गा फाल्न थाले, त्यहाँ पत्थर फाल्न थाले। भगवानको नाम उच्चारण गरेर त्यो ढुङ्गा फाल्दाखेरिमा टक्क त्यो ढुङ्गो डुबेन, टक्क अडियो, पुल बन्यो, सेतुबन्ध पुल। त्यसपछि भगवान जानुभयो सेना लिएर, विजयश्री प्राप्त गर्नुभयो, सीता मातालाई लिएर आउनुभयो। आएपछि एक दिन भगवान रामलाई लागेछ कि होइन, यी बाँदरहरूले ढुङ्गा फाल्दाखेरि त्यो समुद्रमा डुबेको थिएन, मैले फाल्दा चाहिँ डुब्छ कि डुब्दैन भनेर भगवानलाई परीक्षा गर्न मन लागेछ। एक दिन भगवान राम एक्लै जानुभएछ र समुद्रमा ढुङ्गा फाल्न थाल्नुभएछ। हनुमानजीले यो कुरो थाहा पाएपछि लुकेर हेर्नु भएछ, भगवान रामले फालेको ढुङ्गो चाहिँ डुब्यो। डुबेपछि भगवानले आश्चर्य पर्नुभयो, बाँदरले फाल्दा चाहिँ नडुब्ने, मैले फाल्दा चाहिँ किन डुब्यो त? भगवान आश्चर्यमा पर्नुभयो। परेपछि हनुमानजी जानुभयो भगवानका चरणमा पर्नुभयो, प्रभु यो के गरे हजुरले, किन ढुङ्गा फाल्यो भनेर सोध्नु। सोधेपछि भगवानले भन्नुभयो, हे हनुमान, तिमीहरूले यहाँ ढुङ्गो फाल्दा डुब्या थिएन, मैले फाल्दा चाहिँ डुब्यो, मलाई त आश्चर्य लाग्यो भनेपछि हनुमानजीले भन्नुभएछ, प्रभु आश्चर्यको कुरो छैन, हामीले त हजुरको नामको शक्तिद्वारा जय सियाराम भनेर यो ढुङ्गो फालेका थियौँ, त हजुरको नामको शक्तिले गर्दा त्यो टक्क अडियो, डुबेन। अब हजुरले नै फाल्ने भए त सिद्धि गयो नि, त्यो कसको आधारमा अडियोस् भन्न हनुमानजीले भन्नुभएछ कि। हेर्नुहोस् त भगवान भन्दा पनि भगवानको नाम ठुलो हो, बुझिरहेको नामको त्यति ठुलो महिमा छ। त हजुर हामीले अब आफ्ना सन्ततिको नाम राख्दा पनि त्यस्तै राख्नुपर्छ अरे कि। हेर्नुहोस्, ताकि भोलि भगवानलाई नसम्झेर सन्ततिमै मन गएछ भने पनि हे बाबु छोरो नारायणी, हे कृष्ण, हे हरि, हे गोविन्द भनेर फ्याट्ट भन्यो भनेदेखि त काम लाग्यो त। हेर्नुहोस्, लाग्यो कि लागेन? छोरीको नाम दुर्गा राख्नु, सावित्री राख्नु, गायत्री राख्नु, रमा राख्नु, लक्ष्मी राख्नु, सीता राख्नु, काम लाग्छ। हेर्नुहोस्, अहिले त के भयो र, पिर छैन। हेर्नुहोस्, हामीले गुगलमा गएर सर्च गऱ्यौँ भनेदेखि लक्ष्मीका हजार नाम, दुर्गाका हजार नाम, सहस्र नाम छन्। त्यसबाट हेरेर मजाले नाम राख्न सक्छौँ। भगवान नारायणीको गोपाल सहस्रनाम, विष्णु सहस्रनाम, शिव सहस्रनाम, रुद्र सहस्रनाम, राम सहस्रनाम अनेक अनेक छन्। त्यहाँबाट खोजेर हामीले एउटा नाम राख्यौँ भने पनि काम लागिहाल्छ। त्यस्ता नाम राख्नु पर्दछ बुझिबक्सेन। हरि नारायण नारायण भज परानी,
नारायण नारायण भज परणी,
मरेपछि यो जीवन हुन्छ खरानी।
नारायण नारायण भज परणी, मरेपछि यो जीवन हुन्छ करणी। नारायण नारायण भज परणी, मरेपछि यो जीवन हुन्छ करणी। जय शम्भो। हरे नारायण नारायण भज परणी, यो जीवन मरेपछि हुन्छ करणी। नारायण नारायण भज परणी, यो जीवन मरेपछि हुन्छ करणी। हरि यो जीवन मरेपछि हुन्छ करणी। सबको यो जीवन मरेपछि हुन्छ करणी।
हरे अच्युतं केशवं रामनारायणं कृष्ण दामोदरं वासुदेवं हरि।
अच्युतं केशवं रामनारायणं कृष्ण